पार्वती हमालजी हुनुहुन्छ, हजुर अनम्युट गरेर बोल्नु होला। हजुर पार्वतीजी, हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो हजुरलाई, आफ्नो के कुरा राख्न मैले अनुरोध गरेँ। पार्वती हमालजी, जय होस्, अनम्युट गरेर बोल्नु होला।
हजुर गुरु नमस्कार, सबैजनालाई नमस्कार।
नमस्कार।
मैले चाहिँ अलिअलि यो यस्तो यसमा इन्ट्रेस्ट हुन्छ मलाई ज्योतिषमा भन्ने योभन्दा नि मलाई ज्योतिषमा इन्ट्रेस्ट छ।
हजुर। हजुर।
त्यसैको पाटो हुनाले यो पनि लिइहालौँ न भनेर लिएको।
हजुर।
तर अङ्कले धेरै कुरा बताउँदो रहेछ। प्रत्येक अङ्कको आफ्नो आफ्नै भाषा हुँदो रहेछ, आफ्नो आफ्नै हुँदो रहेछ। यो चाहिँ बुझेँ मैले। अनि मेरो आफ्नै समय व्यवस्थापन गर्न नसकेर हो कि मैले अलि हजुरले दिन खोजे जति कुरा चाहिँ लिन सकेँ जस्तो लागेन। अनि सिकाउने चाहिँ अहिले एकदम राम्रो छ। मैले सोचिरहेको थिएँ कि के कतिले बुझेला र अनलाइनबाट जस्तो लागेको थियो, तर मैले समय कम दिएर होला अलिक कम बुझेको छु, अझ बुझ्दै जाउँला त्यो त। तर एकदम राम्रोसँग सिकाउनु भएको छ हजुरले, जति मैले लिएको छु त्यति चाहिँ बुझेको छु। सिकाइ चाहिँ एकदम राम्रो छ हजुरको, राम्रो लाग्यो।
पार्वतीजी कति राम्रो हजुरलाई देख्न पनि पाएँ, अगाडि कहिले देख्न पनि पाएको थिएँ, चिन्दा पनि चिन्दैन थियो होला। ल हजुरको व्यक्तिगत जीवनमा र यो अङ्क ज्योतिषले हजुरलाई अझै बढी यहाँको आइडेन्टिटी बनाउन, आफ्नो परिचय, आफ्नो मान सम्मान र अध्यात्मप्रति अझै बढी यहाँको बढेर जाओस्। हजुरलाई धेरै धेरै शुभकामना छ, जय होस्।
हुन्छ।
हस्, धन्यवाद छ।